खुकुरीले काटेको छ, मार हाने चाहिँ हानेछ, जताततै छिया छिया छ।
स्कुल जाँदै गर्दा विद्यार्थीलाई पढाउन भनेर जाँदै गर्दा शिक्षकहरू काटिन्छन्, पिटिन्छन् भने अब विद्यार्थीलाई कसले पढाउने? उहाँ स्कुल जाने हिँड्नुभएको थियो।
स्कुल जाने क्रममा लगभग 9:30 बजेको टाइममा चाहिँ यो घटना घट्यो।
खुकुरीले हानेको अब घाँटीमा नि हानेछ, अनि हातमा अनि टाउकोमा जतासुकै हानेछ।
दर्शकवृन्द नमस्कार। म्याग्दीको मालिका गाउँपालिका 2 रुमको बिलवाङबाट स्कुलतर्फ जाँदै गरेकी एकजना प्रहलाई खुकुरी प्रहार भयो। शिक्षकहरू घरबाट स्कुल जाँदै गर्दा विद्यार्थीलाई पढाउन भनेर जाँदै गर्दा शिक्षकहरू काटिन्छन्, पिटिन्छन् भने अब विद्यार्थीलाई कसले पढाउने? तपाईँ हाम्रा बालबालिकाहरूलाई पढाउने मान्छे चाहिँ को हो? त्यस्तै भएको छ। जनकल्याण प्राविमा प्राध्यापक रहेकी इन्द्रकुमारी पुनलाई फलो गर्दै गर्दै पछाडि लाग्दै लाग्दै जङ्गलबाट पछाडि लाग्दै लाग्दै आएर एकजना युवकले खुकुरी प्रहार गरे। खुकुरी पनि यसरी प्रहार गरे कि शरीरैभरि छ्याक्क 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 हेर्नै नहुने, हेर्नै हो आङ जिरिङ्ग हुन्छ त्यो हेर्दाखेरि। हामी मणिपाल शिक्षण अस्पतालमा आइपुग्यौँ। किन आयौँ भने उहाँलाई त्यहाँबाट हेलिकप्टरको माध्यमबाट तुरुन्त लिएर आइयो र उपचार भइरहेको छ। उहाँको श्रीमान अनि उहाँको आफन्तहरू हामीसँग यसरी कुरा गर्नुहुन्छ। कृपया पुरा भिडियो हेर्नुहोला। जनकल्याण प्राथमिक विद्यालयको इन्द्रा पुनमाथि आक्रमण भएको छ, खुकुरी प्रहार भएको छ र छिया छिया हुने गरी उहाँलाई खुकुरी प्रहार गरेका छन्। किन गरे, किन यस्तो भयो त्यो विषय हामीलाई केही पनि थाहा छैन। हामी यो ठाउँमा आएका छौँ जहाँ मणिपाल शिक्षण अस्पतालमा उहाँलाई इमर्जेन्सी लिएर आइएको छ। उहाँको श्रीमान हामीसित हुनुहुन्छ। उहाँसित हामी के भएको थियो, घटना कसरी घट्यो र के थियो त्यहाँ, केही रिसिपी थियो कि रिसिपीको कारणले हो कि के हो भनेर हामी उहाँसित बुझ्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। दाइ, घटना कसरी घट्यो दाइ? यो
घटना त अब खै कसरी भन्ने घट्यो, अब यो मलाई थाहा छैन। अब मलाई त फरमानफर जानकारी भयो। त्यसरी म त्यहाँ पुग्दाखेरि अब
कति बजेतिर जानकारी पाउनुभयो तपाईँ?
जानकारी मैले 10 बजेतिर पाएँ।
उहाँ स्कुल जाने हिँड्नुभएको थियो,
स्कुल जाने क्रममा लगभग 9:30 बजेको टाइममा चाहिँ यो घटना घट्यो।
कसले गर्यो भन्ने कुरो त थाहा छ नि दाइ?
कसले गर्यो भन्ने कुरा थाहा छ।
कसले गरे रहेछ?
योगेन्द्र पुनको छोरा रमेश पुन,
आफ्नो नातेदार पर्छ।
नातेदार भतिजो पर्ने हो मेरो। त्यसले
केही रिसिपी थियो दाइ?
रिसिपी त केही थिएन, रिसिपी थिएन। अब के कारणले त्यो गर्यो मलाई केही थाहा छैन।
कुन ठाउँमा गरे रहेछ त्यस्तो चाहिँ?
त्यस्तो चाहिँ अब डपट्टिको माथि हल्का जङ्गल छ, त्यहाँनिर जङ्गलको छेउबाट धपाउँदै लिएछ। धपाउँदै लिएपछि एउटा छेउमा घर छ, त्यो घरको छेउमा लिएर चाहिँ काटेको छ।
कसरी, कस्तो तरिकाले काटेको छ, केले काटेको छ,
काट्ने त अब खुकुरीले काटेको छ, मार हाने चाहिँ हानेछ, जताततै छिया छिया छ।
कहाँ कहाँ हानेको छ?
टाउकोमा अब पुरै अब 6-7 ठाउँ टाउकामा हानेको छ। कान अब दुइटै कान काटेको छ।
कान छैन, कानै काटिदिएको छ।
घाँटी कान छ छन त सानो मात्रै छ, काटेको कोही एकपट्टिको खसेको छ, एकपट्टि चाहिँ अब दुई कोप्तिर परेछ होइन। अनि घाँटी पुरै अब काटेको छ, राउनै काटेको छ। हातको अब दुईवटा औँलामा आफै खोल्टीमा हालेर ल्याएको, एउटा हातको औँला दुइटै हात काटेको छ। हात पनि स्थिति चाहिँ अब नाजुकै छ भनौँ न।
त्यस्तो केही हिजो अस्ति त्यस्तो केही कुराहरू थाहा पाउनु भएको थियो केही तपाईँहरूलाई परिवारलाई आएर होइन कसैले केही भन्ने त्यस्तो थियो?
त्यो त केही भएन, त्यो केही थिएन। मलाई चाहिँ अब केही थाहा छैन त्यो सम्बन्धी होइन। अब ऊ विदेश कोरियाबाट आएको लगभग 2 साल भयो कति भयो है। त्यो बस्नु पनि यति पोखरा बस्थ्यो, काठमाडौँ बस्थ्यो, त्यहाँ गाउँमा पनि बस्थेन। अब 2-3 महिना जति भयो त्यहाँ गएको। त्यो बिचमा अब तिनीहरूको के भयो होला मलाई त्यो थाहा भएन। उसँग म बसेको पनि छैन, त्यो बस्न नि बसेको छैन अझसम्म। मैले देखा भेट मात्रै भएको छ र उसँग मेरो बोलीचाली पनि भएको छैन। त्यस्तो हो।
र त्यो अब के कारणले त्यो गर्यो मलाई चाहिँ अब केही थाहा।
गाउँ एउटै हो नि घर?
गाउँ एउटै हो, घर नजिक नजिकै छ। पहिला नजिकै थियो होइन। अनि अहिले अब पोहोर सालमा चाहिँ नि मेरो घर पहिरोले खाइदियो। खाइदिएपछि म अर्को घरमा अलिकति टाढा थिएँ। अहिले चाहिँ पहिला चाहिँ अब 1 मिनटको बाटो हो, त्यतिको फरक थियो। दुईवटा कालना तलमाथि, मेरो घर माथि उसको तल हो घर चाहिँ नि है। अहिले चाहिँ अब त्यसरी घटना घट्यो, के कारणले घटायो त्यो सम्बन्धी मलाई केही थाहा भएन।
त्यस्तै भयो त नि, पहिरो लुस गर्यो। अनि के अरे अहिले फेरि यस्तो अब के भएको, के गरेर यस्तो गरेको तिले ती अब के लुटपाट गर्नलाई त्यस गरेको हो कि त्यस्तै नै होला। अब डिस्केस त केही खासै यो पनि के अरे सबले मन पराउँछन् यसलाई, अनि गाउँलेहरूले सबले मन पराउँछन् यसलाई। यसले कसैलाई केही एहार भनेको नि अझ हामीले अझ ढाँटे मर्नुपर्छ सर। के अरे अझसम्म यसले कसैलाई पिराइ पनि छैन, अनि आफू पनि त्यस्तै छन्, एकदम राम्रो मान्छे हुन् त्यहाँदेखि पनि कसैसित कल झगडा नगर्ने त्यस्तो छन् के। त्यस्तो मान्छे
किन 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 यसो गर्यो होला नि तिनले?
किन यसो गरेको होला भनेर अब खै भर के भन्ने र अब पछि बिरामी सन्चो भयो भने भन्नु होला अब है। अब लुटपाट गर्नलाई त्यस्तो गरेको होला हो कि के हो, अब हामीलाई थाहै छैन, कसैलाई थाहै छैन। भर बिरामी जुन भन्ने उस बताउने मान्छे त्यस्तो छन् है, बोल्नै सक्नन्। अब पछि बोल्न सक्न भयो भने अब त्यसले हाम्रो विचारमा त्यही लुटपाट गर्नलाई चाहिँ यस्तो गरेको होला भन्ने लाग्छ खर। अब अचानक यस्तो भयो, अघि स्कुल जाने बेलामा यस्तो भएको अरे। अब मेरो भाइ हो कि यो।
अनि दाइ ऊ चाहिँ त्यो जो मान्छेले त्यो खुकुरी प्रहार गरेको थियो नि, ऊ चाहिँ कहाँ छ अहिले?
त्यो कहाँ छ, फरार छ, अब थाहा छैन त्यो त। हजुर,
उहाँको र उहाँको सम्बन्ध चाहिँ के थियो, उहाँहरूको नाता चाहिँ?
नातो चाहिँ उहाँ चाहिँ अब छामा भतिजा पर्छ, घर पनि नजिक नजिक हो, अब छामा भतिज पर्छ नातो, आफन्तै मान्छे हो र दाजुभाइ हो, घर पनि नजिक नजिक नै छ, एकै ठाउँमा छ।
आफन्त एकै ठाउँमा। त्यस्तो योभन्दा अगाडि त्यो मान्छे त्यस्तो थियो कि थिएन? केही थियो, रिसिभी थियो, तपाईँहरूले त्यो थाहा पाउनु भएको थियो?
अह, योभन्दा पहिला चाहिँ अब त्यो चाहिँ त्यस्तो खालको जाँड रक्सी खाने त्यस्तो आभरा खालको केटा पनि होइन।
किन होला है त्यो पछि पछि आउँदै त्यसरी फलो गर्दै आएर त्यसरी छ्याक छ्याक हान्ने कस्तो छ खास त्यो स्थिति चाहिँ उहाँलाई तपाईँले देख्नुभयो नि?
स्थिति चाहिँ एकदमै सिरियस छ, अब के हुन्छ हेरौँ।
खुकुरी हानेको
खुकुरीले हानेको अब घाँटीमा नि हानेछ, अनि हातमा अनि टाउकोमा जतासुकै हानेछ, छ्याकछ्याकै पुरै छ्याकछ्याक पारेर हानेछ।
छ्याक छ्याक छ्याक
भर्खरै मात्रै मैले हेरेर आएको, अब बेसरी हानेछ हान्ने चाहिँ।
बोल्न सक्ने स्थितिमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
बोल्ने चाहिँ अब अलिअलि अलिअलि होसमा चाहिँ हुनुहुन्छ। अब मलाई त अब मारिसक्यो नै भनौँ, अब मेरो बच्चा बच्ची नै मारिदिन्छ कि भन्ने त्यतिसम्म उहाँको होस चाहिँ छ।
आफूलाई उसले त्यसरी आक्रमण गरेपछि अब बच्चा बच्चीलाई पनि केही गर्छ कि भन्ने डर चाहिँ उहाँलाई छ।
छ।
मान्छे म त कान्छा भनेको कि कान्छा त्यो जेठा रहेछ। अब जेठा भन्ने कुरा गर्नु नि त अब त्यो त्यत्रो देश परदेश खाएको मान्छे दुईचोटि कोरिया गएर आयो,
त्यो मान्छे जसले हातपात गरेको थियो दुईचोटि कोरिया गएर आयो।
सबै अनुभव छ नि। हजुर हजुर,
दुईचोटि एकचोटि हो ए दुईचोटि छुट्टी आएको बिचमा
होइन पहिला छुट्टी आयो नि त, छुट्टी आएर अब 2 वर्ष कि कुन वर्ष छुट्टी आएर फेरि गएर अहिले 5 सालको भिसा खलास गरेर आएर अब फेरि अहिले इक्जाम त्यसले दिएको छ।
2 साल भयो होला क्या आएको।
बरु कान्छा हो अलिकति त्यस्तै खालको, अब घरमा ठग्ने अरू चाहिँ त्यस्तो नराम्रो गर्न थियो, घरमा चाहिँ यस्तो गर्छ, घरमा यस्तो गर्छ भन्ने कुरा
नराम्रो त गरेको मैले मान्ने कि त्यो केटा अब कान्छा चाहिँ बरु अब बस्ने यताउति
त्यो पनि नराम्रो मान्छे होइन। हामीले अहिलेसम्म चाहिँ त्यसलाई नराम्रो मान्छे भन्ने सोचेको थिएन त।
यस्तो घटना घटायो।
कस्तो दिमाग चाहिँ अब के सर्ट भएको कि त्यसको के भयो। हामीले म चाहिँ यो घटना भएको चाहिँ बिलवाङमा, म चाहिँ अब धुलबाङमा बस्छु। उहाँ रुमो गाउँको मान्छेले मेरो आफन्त पर्नेले अब मलाई फोन गरेर मेरो चिनेको साथी, त्यो पनि गाउँको होइन, राखुबाट एकजना पाउरोटी बनाउन गएको थियो। त्यो साथीले चाहिँ अब मलाई राम्रो चिन्छ।
उसले कल गरेर के भन्यो, दाइ तपाईँको यहाँ भाउजूलाई चाहिँ के काट्यो रे भन्ने कुरा सुनिन्छ नि भनेर उहाँ गाउँबाट फोन गर्यो मलाई। मैले थाहै छैन, मलाई थाहा छैन, म घरमा छु। अनि मैले फेरि त्यहाँबाट खै मलाई थाहा भएन कसले भन्यो भनेर भनेको, यहाँ त गाउँबाट सबै मान्छे गइरहेछन् भन्ने कुरो हो। अनि ल ठिक छ म उता दाइलाई फोन गर्छु भनेर अब उहाँ दाइलाई चाहिँ मैले कन्ट्याक्ट गरेको। कन्ट्याक्ट गर्दाखेरि चाहिँ अँ हो यस्तो यस्तो भयो भनेर म फेरि बाइकमा मेरो बुढी, अब हामी चाहिँ अब दुई दाजुभाइ, अनि मेरो बुढीले पनि अब दिदीलाई कस्तो बनायो भने चाहिँ अब म सँगै जाऊँ भनेर फेरि बाइकमा ल जाउँ त भनेर सर गएर हेऱ्यो। हेर्दाखेरि अब त्यहाँ सबै मान्छे अब लगभग 40, 50, 60जना जम्मा भएको थिए होइन। गएर हेर्दाखेरि पुरै यस्तोमा काटेको छ, यता काटेको छ, अनि औँलै छैन, अब यतातिरको हड्डीको पनि अब ड्यामेज भएको छ। अब त्यस्तो देखेँ, अब डाइरेक्ट मैले त्यस्तो देखेँ, पुरै बोलेरै बोलेको छ। अरू त मैले अब कसले के गर्यो भन्ने कुरो थाहा छैन, कसले मार्यो भन्दा अब खै भन्ने कुरो हो त्यहाँ होइन। पछि चाहिँ धेरैलाई सोधेपछि चाहिँ यहीँको मान्छे हो भन्ने कुरा भयो कि त्यहाँ गर्दाखेरि अब कसको छोरा र भन्दाखेरि एक बहादुरको छोरा, उसलाई चाहिँ योगेन्द्र हो नाम चाहिँ, उहाँ चाहिँ एक बहादुर भनेर चाहिँ चिन्थ्यो। त्यो गर्दाखेरि एक बहादुरको छोराले यस्तो गरौँ भन्दाखेरि मैले कुन चाहिँ हो यस्तो भनेको, अनि जेठा भन्ने कुरा भयो। जेठा त त्यस्तो मान्छे थिएन होइन। अब ऊ त धेरै अब ठाउँमा विदेशतिर पनि घुमेको मान्छे, अनुभव गरेर चाहिँ आएको मान्छे, देश धेरै चाहिँ अब धोकाहरू चाहिँ भोगेर आएको मान्छे भन्ने कुरा भयो। अनि गर्दाखेरि पछि चाहिँ होइन त्यही नै हो, जेठा नै हो। कान्छा चाहिँ बुढो यसो बाबाआमासँग झगडा गर्छ भन्ने कुरा हुन्थ्यो, हामीसँग त्यस्तो नराम्रो त गरेको छैन त्यसले होइन। घरको कुरा सुन्दाखेरि कान्छा छोरा अलि चाहिँ अब ठिक भएन भन्ने कुरो चाहिँ सुन्ने थियो कि।
जो यहाँ ल्याउनु भएको छ उहाँ चाहिँ तपाईँको भाउजू।
हजुर, उहाँ चाहिँ मेरो बाउजू, उहाँ दाइ।
तपाईँहरू त्यहीँको अब आफन्तै पर्नुभयो होइन, कहिलेकाहीँ त्यस्तो रेसिपी झगडा योभन्दा अगाडि यताउता त्यस्तो थाहा पाउनु भएको थियो?
त्यस्तो झगडा त सर म अब कति वर्ष हो, म पनि 10-12 वर्ष बाहिर बसेँ होइन। त्योभन्दा अब म बाहिर बस्दाखेरि चाहिँ अब उनीहरू के कस्तो गरेको थिए भन्ने कुरो चाहिँ अब त्यो म बाहिर हुँदाको कुरा त अब मैले भन्न सक्दिनँ। तर म घरमा हुँदाखेरि त अहिलेसम्म कसैसँग यसो झगडा भयो अरे, उहाँले चाहिँ झगडा गरे भन्ने अब त्यस्तो आरोपहरू चाहिँ यताउति चाहिँ अब केही पनि भएन है।
कसरी ल्याउनु भयो यहाँ चाहिँ?
ल्याउने त अब गाडीबाट लिने सम्भव भएन। गाडीबाट लिँदाखेरि अब ज्यान उहीँ बाटैमा ज्यान बित्ने स्थिति थियो। हेलिकप्टरद्वारा अब यहाँसम्म ल्याइयो।
उहाँ प्राध्यापक हुनुहुन्छ स्कुलको।
हजुर, प्राध्यापक हो।
कति टाढा छ स्कुल र घर चाहिँ?
स्कुल र घर लगभग 45 मिनट।
हिँडेर जानुपर्छ, जङ्गलको बाटो छ।
हजुर, हिँडेर जानु, जङ्गलको बाटो छ, अलिक हल्का अलिकति छ बाटो, जङ्गलको बाटो त त्यही
उनले योभन्दा अगाडि घरमा आउने केही भन्ने तपाईँलाई कराउने यताउता गर्थे गर्थेन?
त्यो गर्दैन थियो, गर्दैन।
कहिले केही गर्थेन
उसँग अब उसको घर छेउछाउ बाटो हिन्डुल गर्दाखेरि मैले देख्थेँ होइन, तर उसँग बसेर अब कुराकानी नै भएको छैन मेरो।
कुराकानी?
विवाद त हुने त कुरै भएन होइन र, के कारणले हान्यो भन्ने कुरो त अब
अहिलेसम्म उसले किन हानेको भन्ने पनि थाहा छैन।
छैन। अब बिमारी अब राम्रो भएपछि उसलाई सोध्नुपर्छ यो कुरा त, के भएको हो भन्ने विषयमा।
तपाईँले उहाँसित केही सोध्नु भएको छैन? त्यो हुन त उहाँ बोल्नु
भए पो कसरी सोध्ने, बोल्दैन अनि कहाँ सोध्नु मैले, होइन र।
के डक्टरहरूले यहाँ के भन्नुभएको छ?
डक्टरहरूले चाहिँ अब कोसिस गर्छु, चान्स चाहिँ कमै छ भन्नुहुन्छ अरे, अब हेरौँ के कतिको सफल हुने हो त्यो त अब।
मन्त्रीज्यू पनि आउनुभएको थियो,
हजुर, आउनु भएको थियो।
मन्त्रीज्यूले नि केही भन्नुभयो होला, यहाँ केही सहज बनाइदिनु भएको छ होला।
हजुर, अब उहाँले पनि त्यही सान्त्वना दिने कुरा गर्नुभयो होइन, सान्त्वना दिने कुराहरू चाहिँ गर्नुभएको छ अरे, हेरौँ।
हुन्छ। राष्ट्रिय जनकल्याण आधारभूत विद्यालयकी इन्द्रकुमारी पुनलाई रमेश पुनले आक्रमण गरेका रहेछन्। हामीले यो भिडियो तयार पार्दासम्म उही स्थानीय त्यही गाउँका रमेश पुन जो दुई पटकसम्म कोरिया गएर आएका थिए, उनले जङ्गलबाट लखेटी लखेटी लिएर आएर एउटा घरमा लिएर आएर उनलाई मरणासन्न अवस्थामा पुग्ने गरेर छिया छिया पारेर खुकुरी प्रहार गरे। यतिखेर म्याग्दीको प्रहरीले उनलाई पक्राउ गरिसकेको छ र प्रहरीले नियन्त्रणमा लिएको छ। अब सोच्नुहोस्, एकजना शिक्षकमाथि खुकुरी प्रहार हुन्छ, उनीमाथि भाला रोपिन्छ, खुकुरी प्रहार हुन्छ भने शिक्षक कसरी सुरक्षित हुने र स्कुलमा गएर हामी सबैका छोराछोरीलाई कसरी पढाउने?
आजको कार्यक्रम सकियो। हाम्रो अर्को प्रस्तुति हेर्न हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।